सुन्दर हरिया पहाडहरूमा मृग र चराचुरुङ्गीका बुतानहरू हाम्रो आँखाबाट लुकेर रमाउँदै खेल्ने गर्छन् होला। 80-82 वर्षका वृद्ध बुवा जङ्गललाई हेर्दै लामो आरामको त्यो सुस्केरा फेर्दै हरेक बिहानी पख घरको आँगनबाट जङ्गलतिर हेर्नुहुन्छ। जसले 40 वर्षभन्दा पहिला ती उजाड पहाडहरूमा गाउँको सुन्दर भविष्यको बिउ रोप्नुभयो। उहाँले शालिजा लगायत विभिन्न गाउँका ती सुन्दर हराभरा हरिया जङ्गलहरूको निर्माण गर्नुभयो। ती उजाड र अन्धकार पहाडहरूमा उज्यालो प्रकाशको बिउ रोप्ने जो नेपाल सरकारबाट सम्मानित उहाँ हुनुहुन्छ आदरणीय जुद्दबिर चोचाङ्गी। नमस्ते, आज हामीसँग हुनुहुन्छ वर्षौँसम्म आफूलाई समाजको सेवा समर्पण गर्नुभएका, उहाँको काम र उहाँको प्रेरणादायी विचारले गाउँको एउटा सुन्दर भविष्य भेटाउन मद्दत गर्नुभएका तथा जुद्दबिर सामुदायिक वनका निर्माता जुद्दबिर चोचाङ्गी मसँग हुनुहुन्छ। उहाँको जीवनको भगाई, उहाँको जीवनको प्रेरणा, उहाँको विश्वास र उहाँले जीवनमा गर्नुभएको अनुभवहरूको बारेमा कुराकानी गर्न गइरहेको छु। सुरुमा तपाईँले यसरी समाजसेवा गर्नुको लागि तपाईँलाई प्रेरणा कहाँबाट मिल्यो?
जति बेला म एकदम 8-10 वर्षको बालक थिएँ त्यति बेला वनहरू प्रशस्तै थिए, नजिक थिए। गाई भैँसी पालेर नै हामीलाई पालन पोषण गर्थे। तर कारणवश म सानो उमेरमा विदेश लागेको। विदेश लागेपछि फर्केर आउँदा ती वनहरू निकै मासिँदै गएको, वन्यजन्तुहरू मासिँदै गएको, गाउँलेहरू दिनका दिन वन मास्दै टाढिँदै गएकोले मेरो मन बडा दुखित हुन्थ्यो। मैले कहीँ कता सुनेको थिएँ, विश्वयुद्धमा नेपालीहरू धेरै तितर बितर भएर ठाउँ ठाउँमा पुगेको छन् भनेर सुन्थेँ। तर म आफ्नो भाग्यले हो या आफ्नो सोच विचारले हो, इन्डियन आर्मीको एउटा बोइज भन्ने ठाउँमा भर्ती हुन पुगेँ। यही नेपालीहरूले मलाई जसले लडाइँमा लडेर फर्केर आएर गाउँ बनाऊ भन्ने उहाँहरूको धारणाहरू थियो। उहाँहरूले नै मलाई भर्ती गराएर देहरादुन भन्ने ठाउँमा पुऱ्याए। त्यो ठाउँमा नेपालीहरूको बसाइ दुखाइ देख्दा मलाई बडा दुःख लाग्थ्यो। वास्तवमा रहेछ हाम्रो नेपालीहरूले त्यत्रो सानो बच्चा हुँदाखेरि मलाई एउटा बडा सानो कागजमा पाएको पर्चाले मलाई बडा झुक्कायो।
निकै गहिरो चोट पुर्यायो। एउटा नेपालीले खुबै पढ्नु मन लागेको थियो अरे, तर उसको आस्था नभएर उहाँलाई निष्कासन गरिदिए अरे। तर त्यो बच्चा लुक्दै लुक्दै जाँदै शिक्षकले जे पढाउँछन् त्यही सुन्दै गर्थ्यो अरे। त्यही बच्चा भोलि गएर त्यहाँ एउटा नेपालीहरूको नाम राख्ने दाउरा बोकी बोकी केही शिक्षा प्राप्त गरेर भन्ने कहानीहरू सुन्दा मलाई मेरो हृदयमा बडा गहिरो चोट लाग्थ्यो।
हजुर।
किनभने मेरो बुवाहरू 6 भाइमध्येमा एक भाइ माइलो भाइ भन्ने चाहिँ बुवा चाहिँ लडाइँमा नै बित्नु भयो रहेछ। त्यो कहानीले मलाई निकै पिर पारेको थियो। फेरि 3-4 वर्षको पछाइपछि म घर फर्केर आएँ। घर फर्केर आउँदा त्यत्रो वनमा बाघ भालु हुने वनहरू मासिएर वाङ्ग दाङ्ग देख्दा मेरो मनमा त्यही दाउरा काटेर जीविका चलाउने देहरादुनको नेपाली बासिन्दाहरूलाई सम्झेँ।
हजुर।
एक दिन हामी पनि त्यस्तै हुने त होइन जस्तो मैले सोचेँ। अनि त्यही दिनदेखि मेरो मन वनप्रति अति गहिरिँदै गयो। वनप्रति मेरो माया बढ्दै गयो। त्यस्तै मैले साथीहरूलाई सोद्धा सोद्धा जाँदाखेरि उहाँहरूबाट मभन्दा अगाडिका साथीहरूले मलाई थुप्रै कुराहरू सिकाउँथे, तर कुनै पनि मनमा लाग्दैन थियो।
हजुर।
केवल मलाई शिक्षाको माया थियो। त्यही दाउरा बेचेर साग कुटार्ने नेपालीहरू याद आउँथ्यो। यस्तै यस्तै कुराहरू हुन्।
हजुर।
मलाई वनप्रति माया पनि गयो। यो वन किन मासियो होला, त्यो चितुवा, त्यो हरिण, त्यो हामीले रातै भन्थ्यौँ, तिनीहरू पनि वनको टाढा टाढा हुँदै गएको।
हजुर।
त्यो दृश्यहरूलाई देख्दा मेरो मन झन्नै रङ्गिन्थ्यो। फेरि फर्केर गएँ। 3 सालपछि फेरि म बिदा आएँ।
हजुर।
बिदा आउँदा एउटा हाम्रो मल्लाजको तल्ला मल्लाज भन्ने ठाउँ थियो।
हजुर।
उहाँको नारीहरू रातो पुटुको भुटेर एक माना मकै भट्ट भुटेर कम्मरमा हालेर रातौँ रात ढिलपुरी दाउरा घाँसको लागि जान्थे। उसको बच्चा कति रोयो होलान्, कति फर्केर आउँदा जुन लाग्दो यही हाम्रो यो गाउँपालिकाको एरियामा आउँदा कति बेला घर पुग्यो होलान्, उनको नाति नातिनाले छोराछोरीले कतिको दुःख पायो होलान् जस्तो मेरो मनमा लाग्थ्यो।
हजुर। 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 हजुर।
तुरुन्तै मैले घाँस दाउराको खोज्नु सुरु गरेँ।
हजुर।
किन कसैले प्रश्न गर्ने, हामी आज टाढिँदैछौँ, भोलि हामी झन् टाढा जान्छौँ।
हजुर।
यसलाई बन्द गऱ्यौँ भने भोलि यो वन फेरि फर्केर आउँछन् हाम्रो गैर दैलोमा भन्ने भावनाले
हजुर।
आएँ। यस्तै यस्तै गर्दा घाँस दाउरा खोज्ने बानी नै चल्यो मेरो। यो जलजला गाविस 6मा हामी भक्त सिंह र मेरो बडो गहिरो सम्बन्ध थियो। भाग्यले साथ दिए जस्तै जहाँ लुम्बिनी कृषि केन्द्रको जन्म भयो। ब्रिटिस आर्मीका भएको हुनाले उहाँले गाउँको सेवा गरेको हुनाले भूपू प्रधान पञ्च पुष्परामले र उहाँको जति सम्बन्ध थियो त्यतिकै सम्बन्ध उहाँले मसँग जोड्नु आउनुभयो। उहाँलाई पनि मैले उत्तिकै चिनेँ। बचपनदेखि नै उहाँलाई मेरो निकै भेटघाट हुन्थ्यो।
कुरो मिल्थ्यो। उहाँको सोचाइ, उहाँको जीवन कहानी झन् अझै पनि मसँग मिल्छ, उहाँको कहानीसँग मिल्छ। उहाँले त जे छ त्यही भन्छन्, ढाड्नु जान्दैनन्। त्यसकारणले उहाँ र मेरो जुन सम्बन्ध थियो त्यो सम्बन्धले नै सालिजावासीलाई केही हदसम्म अगाडि बढाउनु र हामीभन्दा अगुवा गाउँ सेवा गर्ने आमा बुवाहरूको काखमा रहेर हामीले पनि काम गर्दै आयौँ। भक्त सिंह ऊ व्यक्ति हुन् जसले मेरो आत्मालाई बुझ्छ, मैले उसको आत्मालाई बुझ्थेँ। कति झडप भयो होला, कति भएन होला, मेरो झडपलाई बचाउने उनी हुन्, उनको झडपलाई बचाउने म थिएँ। उहाँलाई सोधे पनि कुरा त्यही हो, मलाई सोधे पनि कुरा त्यही हो। तर हामीले भन्नुभन्दा राम्रो र बेस गाउँलेको जनताको प्रत्येकको मुखबाट आउला, आइरहेको छ। गाउँमा मैले सुन्छु हरेक फुलकोपीको पत्ता पत्तामा भक्त सिंह नाचिरहेको छ। किन यो फुलकोपी बचेको बोलेको होइनन्, जनता बोलेको हुन्। जनतालाई जे सेवा उहाँले पुर्याउनु भयो त्यही सेवा चाहिँ नि आज सागसब्जीहरू दैनिक जीवनमा तरकारी खेती गरेर आफ्नो जीविका उतार्नेहरू मुखमा भक्त सिंह छन्। किन जनताको प्रति बिझेर काम गर्नु सबलाई। त्यही कुराहरू मैले दोहोऱ्याउनु मन लाग्दैन। त्यही कुराहरू म प्रति पनि पाइरहनु भएको छ होला। नपाएको भए अहिले मसँग अन्तर्वार्ता लिएको बाबु मकमा आएर अन्तर्वार्ता लिने थिएनन्। उहाँ पनि कम छैनन्। उहाँले जति जनताको मन बुझेको छन्, शिक्षालाई जति बुझ्नुभएको छ, आमा र बुवाको कर्तव्यलाई जति बुझ्नुभएको छ, आमा र बुवाको कर्तव्य र उहाँको सोचाइलाई उहाँले पनि परिपूर्ति गर्छु भन्ने कल्पनामा यो कुराहरू पलाएको हुनाले मैले भक्त सिंहलाई भुलेँ भन्दा उहाँले तुरुन्तै फेरि उहाँलाई को सम्झनामा मलाई एउटा मौका दिनुभएको छ। उहाँको प्रति म धेरै आभारी छु। मैले नचिनेको भए, उहाँले मलाई नचिनेको भए, उहाँ मेरो गाउँको बासिन्दा नभएको भए, उहाँले मेरो कल्पना नबुझिदिएको भए यो दोहोरिएर आउने थिएन। तपाईँले बुझ्नुहोस्, यी शब्दहरूले हाम्रो बिचको दूरीलाई नजिक बनाउने जनतामा हुँदो रहेछ। हाम्रो जिजुबाजेहरूले पनि वनमै बसेर आफ्नो परिवारलाई हुर्काउँदै हुर्काउँदै बसोबास सार्दै सार्दै यतातिर लागेकोहरूले भने आज सुन्नुमा आउँछ। त्यो सोचाइ र आजको त्यो विचार र आजको सोचाइ रातौँ दिन मैले सोच्दा आज मलाई बडा खुसी लाग्छ। र मेरो पनि कर्तव्य हो, हामी केही गर्नुपर्छ वनको प्रति। यो एउटा कहानी, वनमा बाघ भालु चाहिँ डराउँछन्, तर बाघ भालुले नुन घिउ खाएर त ठुलो हुँदैन। उनी पनि वनकै चिज खाएर बाँचेको हुन्, हामी पनि त्यति बलियो हुन सक्छौँ भन्ने कता कता मेरो मनतिर त्यस्तो लाग्थ्यो।
अनि तपाईँलाई चाहिँ यस्तो गाउँको यो महान काम भनौँ या तपाईँको यो प्रेरणादायक काम जसले हाम्रो गाउँलाई चाहिँ एउटा उज्यालो प्रकाश दियो, यस्तो यो काम चाहिँ तपाईँले म गर्न सक्छु, के अरे मेरो विश्वास, मेरो यो प्रेरणाबाट म यो सिङ्गो गाउँलाई एउटा उज्यालो भविष्यतर्फ म डोर्न सक्छु भन्ने त्यो विश्वास, त्यो प्रेरणा तपाईँलाई कसरी आयो?
हो, धन्यवाद। तपाईँको प्रश्नले मलाई निकै माथि उठायो। जब मैले विदेशमा सेनाको आदेश अनुसार मैले आफ्नो कर्तव्य पुरा गरेर गाउँ फर्केँ।
हजुर।
गाउँ फर्किँदा यहाँको जनताहरूले मलाई नै तिमी वनमा धेरै चाहना गर्नुहुन्छ, तपाईँले रोपेको वनहरू ठुला भएका छन्, घाँसहरू हामी काट्न पाएका छौँ, यो वन सकिसक्यो, मासिसक्यो, तपाईँले केही गरिदिनु पर्यो भनेर गाउँको जनताहरूको आवाज आयो।
हजुर। हजुर। हजुर।
मलाई 1-2 वर्ष काम गर्नु दिनुहोस्, म विदेशबाट आएको, तपाईँले नै गर्दै गर्नुहोस् भन्दाखेरि उहाँले मलाई फुर्सद दिनु भएन, तपाईँले नै गर्नुपर्छ, तपाईँले नै गर्नुपर्छ भन्ने।
हजुर।
ल त हुन्छ त नि, मेरो पनि चाहना त हो, तर होइन गाउँलेहरूको चाहनालाई पुरा गर्नुको निम्ति त्यति बेला मुख्य चौतरे भन्ने पञ्चायती काल थियो, प्रधान भन्नेहरूको पदवी थियो। उहाँहरूले पनि मलाई तपाईँले गरिदिनु पर्यो भनेर भन्नुभयो। त्यसो भए 2-3 वटा शर्त राख्छु म, त्यो पुरा गरिदिनु पर्यो भने उहाँहरूले हुन्छ भन्ने। मैले ल मैले चाहेको वार्डहरूबाट मलाई दुईजना मान्छे दिनु पर्यो। उनीहरू राजी भए, खुसी भए। मेरो जस जसले मलाई सहयोग गर्न सक्छन्, जो वनप्रति माया राख्छन्, आस्था राख्छन्, त्यस्ताहरूको नाम टिपेँ अनि 33 जनाको एउटा समूह गठन गरेँ। त्यो 33 जनाको नामहरू अझै मसँग छ। धन्य मेरो साथीहरू 33 जना थिए। त्यस्तै गर्दै जाँदा वन नकाटौँ वन जोगाउँ भन्ने अभियानले मैले 33वटा खर्चको रुखहरूमा 555वटा रुखहरूमा नम्बर लगाइसकेको थिएँ। त्यो रुख कसैले काट्न पाउँदैन, काट्यो भने 2-3 वर्षपछि जसको नाउँमा त्यही नम्बर पर्छ, जसको घरमा त्यही रुख मात्रै काट्ने, अरू नकाट्ने भन्ने अभियान थियो। सौभाग्यले त्यही बेलामा लुम्लेमा बुबु सैनिकहरूको परिवारलाई एउटा सहयोग पुर्याउनुको अर्थ निम्ति एउटा प्रोजेक्ट खराब भएको रहेछ। त्यहाँबाट एउटा गोरा टिजे वानमोड भन्ने आउनुभयो, जो फर्स्ट एडभाइजर रहेछन् उहाँ। गाउँलेले त्यहीँ जानुहोस्, उहाँले नै तपाईँलाई सहयोग पुर्याउनु पर्छ भनेर भन्ने रहेछन्। वा, उहाँको अङ्ग्रेजी त बुझ्नै नसकिने नि, गोटाङ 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 बोल्ने। त्यति टुटीफुटी अङ्ग्रेजीमा उहाँले दुई चारवटा कुरा गरे। उहाँ आउँथे, मेरै घरमा बस्थे। यस्तो हार्डवर्क कि लुम्लेबाट आउँदा मेरो घरमा आएर बस्दा एक सेकेन्ड नबस्ने, तुरुन्तै जङ्गल जाने, मलाई टिप्ने जङ्गल जाने, जुगाले टोकेर हैरान, जुगा फाल्न सिकाउँथे भने हाँस्थे। त्यही बेला उहाँले एउटा वनको नापी गर्ने दिए, नाप्यो। त्यो रुख बचाउनुको निम्ति रुखहरूमा एउटा रुखको थङ्गो राख्ने आदेश दिए। अब हाम्रो गाउँमा मैले रुख काट्नुपर्छ र हरेक रुखको माथि थङ्गो राख्नुपर्छ, 3-4वटा हाँगो काट्नु हुँदैन भन्ने। किनभने आमा रुख चाहिन्छ, त्यसले फल्यो भने तल धेरै झर्छ भन्ने उहाँले कुरा गर्दाखेरि त्यही अभियान मैले पनि चलाएँ। त्यही आदेशलाई गाउँलेहरूले माने। केही वर्षपछि आज रुखमा फल फल्नु थाले, झर्न थाले। हजारौँ फल फले, खस्दै गए, उम्रँदै गए। आज यो युवती गएर हेर्छन्, हाम वनमा त रुख मात्र पलाएको छ, खर्चो थुप्रै पलाएको छ भन्छन्। हामीले गरेको कामको उहाँलाई त वास्ता छैन, किन उनीहरूले देखेकै छैनन् किन भनेर। हामी पनि त्यस्तै, जिजुबाजेले हामीलाई वन देखेर ल्याए यहाँ राखे, त बिस्तारै वन मासिए। किन भन्ने त हामीलाई पो थाहा छ। त्यस्तै आजको युवाहरूलाई पनि थाहा हुँदैन, किनभने जिजुबाजेसँग त उहाँहरू बसेकै छैनन्। बाजे बजेको नाति नातिनाबाट बल्ल जन्मेकाहरू छन् अहिले। तर अहिले आएर वन हामीलाई पनि चाहिन्छ भन्ने एउटा भावना यो युवतीहरूमा देख्दा वास्तवमा रहेछ हाम्रो जिजुबाजेले जग्गा नछोड्ने, यहीँ बस्ने, गाउँ बनाउनु छ, देश बनाउनु छ, बस्ती बनाउनु छ भने जुन जग्गामा छ त्यही जग्गामा बसेर रक्षा गर्नुपर्छ भन्ने जुन कुरा थियो।
अनि तपाईँले चाहिँ यसरी के अरे जङ्गलको संरक्षण गर्दा तपाईँले अवश्य पनि धेरै चुनौती र अप्ठ्यारो परिस्थितिहरूको सामना गर्नु पर्यो होला। ती चुनौतीहरूलाई चाहिँ कसरी समाधान गर्दै अगाडि बढ्नुभयो?
अप्ठ्याराहरू त विभिन्न किसिमको अप्ठ्यारोहरू परे। मैले सोच्थेँ जति बेला मैले घाँस जताभावी नकाट भनेर गाउँलेहरूलाई निर्देशन दिन्थेँ, कटुवाल भन्ने हुन्थ्यो, कटुवाल गराउँथेँ, घाँस नकाट्ने रे भनेर। जनताहरू सबै मप्रति विरोध हुन्थे, तर त्यो विरोधीहरूलाई कसरी सम्झाउने, जम्मा गर्थेँ, सम्झाउँथेँ। हाम्रो वन मासियो भने भोलि यो हुन आउँछ, यही वनमा हामीले पाउने औषधिहरू छन्।
यसरी तपाईँको गाउँप्रति तपाईँले गर्नुभएको यो काम, यो प्रेरणादायी तपाईँको विश्वासले जन्मिएको यो सुन्दर जङ्गललाई सम्मान गर्दै नेपाल सरकारले तपाईँलाई सम्मान गर्दा तपाईँको मनमा कस्तो अनुभूति भयो?
धन्यवाद। यो प्रेरणा त मलाई मेरो कल्पनाले कल्पना गरेसम्म ती व्यक्तिहरूको नाम आउँछ जसले मलाई सम्पूर्ण सहयोग पुर्याउनु भयो। मलाई होइन, यो गाउँको जनताहरूलाई, यो देशको जनताहरूलाई। उहाँहरू हुनुहुन्छ पत्रकार लालप्रसाद शर्मा, जहाँ कुस्मामा बस्नुहुन्थ्यो। मेरो वनप्रतिको मायाले उहाँ पत्रकारकै काम गर्नुहुन्थ्यो। उहाँले मेरो कल्पनाहरूलाई बुझेर जे जति पत्रकारितामा भूमिका खेल्नुभयो, तर विशेष प्रेरणा दिनेहरू लालप्रसाद शर्मा, कृष्णचन्द्र पौडेल, गेम गेरोड, टिजे वर्मर, गङ्गा प्रसाद गुरुङ, उहाँहरूको कामले, उहाँहरूको सोचाइले मलाई जति प्रेरणा मिल्थ्यो त्यो मैले भुल्न सक्दैन। एकचोटि कुरा हो, तपाईँले जसरी मलाई प्रसन्न गर्नुभयो त्यो अहिलेसम्म मैले भुलेको छैन। कृष्णचन्द्र पौडेल, भुवन केसी जस्तो व्यक्तिहरू, भुवन स्थापित अहिले बित्नुभयो, उहाँहरू नै मलाई लुम्लेबाट बाहिरबाट प्रेरणा दिने मुख्य पर्नुहुन्छ। किनभने नेपालको सरकारले नै यो व्यवस्था नमिलाइदिएको भए यो प्रेरणा पाउने बाटो नै पाउने थिइनँ मैले। नेपाल सरकारले नै यो व्यवस्था मिलाइदिए, लुम्ने कृषि केन्द्रको स्थापना भयो। जग्गा जग्गामा नेपाल सरकारले र विश्व वातावरण पुरस्कार दिलाउने पनि यही नेपाल सरकारको व्यवस्थाले गर्दा मैले प्राप्त गरेका हुँ।
हजुर। हजुर।
त्यहाँसम्म पुर्याउने मलाई भुवन स्थापित, कृष्णचन्द्र पौडेल लगायत जसका नाम मैले लिएँ उहाँहरू नै मलाई यसो मेरो आत्मबल बुझ्ने उहाँहरू नै थिए। विश्व वातावरण कोषमा मलाई दूसरा पुरस्कार दिलाउनु भयो। जसरी अरूले मलाई चिन्थे त्यत्तिकै कृष्णचन्द्र पौडेल र भुवन स्थापितले मलाई चिन्थे। तपाईँले जसरी कुरा गर्नुभयो साझाको मलाई खम्बा नै भन्थे।
हजुर।
म पत्रकार कुलचन्द्र पौडेल अहिले माथि नै पुग्यो होलान्।
हजुर।
मात्र उनको सम्झनाले, मेरो कल्पनाले मात्र अहिले सम्झेको। उहाँ कहाँ छन्, के गरिरहेको छन्, उहाँ छैन।
हजुर।
यस्तै यस्तै हो। यदि नेपाल सरकारले यस्तो मेला को व्यवस्था नमिलाएको भए, भूतपूर्व सैनिकको व्यवस्था नमिलाएको भए, नेपाली जनतालाई हेर्नुपर्छ भने विदेशबाट कुनै हालतले आफ्नो कल्पना नगरेको भए, म जस्तो व्यक्ति नेपाल सरकारले मलाई जुन पुरस्कारको व्यवस्था मिलाउनु भयो त्यहाँ मैले त्यो पुरस्कार प्राप्त गर्नु नै असम्भव थियो होला। यही मेरो कल्पनाहरू।
अवश्य पनि तपाईँको यो सम्झनाहरू, तपाईँको यो भावहरू उहाँहरू सामु अवश्य पनि पुग्नेछ। जो तपाईँले उहाँहरूको नाम लिनुभएको छ उहाँहरूको कानमा उहाँहरूसम्म चाहिँ पुग्नेछ अवश्य अवश्य पनि है। कन्टिन्यू गर्नुभयो चाहिँ त्यो अर्को कुरा सिधाउनु भनेको भए। हजुर।
त्यही कारणले यो हामीले वन मात्र नभइकन हरेक किसिममा जहाँ सरकारले कुनै व्यवस्थाले जनताको निम्ति प्रेरणा दिन्छन् भने जनताले त्यो प्रेरणाको कल्पना गर्ने शक्ति जनतामा आउनुपर्छ।
हजुर। हजुर।
जब कुनै पनि कस्बाहरूमा कुनै पनि बासिन्दाहरूले आफूभन्दा माथिको मान्छेले जे चिज लिएर दिएका छन्, किन हामीलाई दिएको हो, के को लागि हामीले गर्नुपर्छ भन्ने कल्पना गरेर त्यसको विकास गर्न सक्दैन भने त्यहाँ विकासको कुनै अर्थ पनि आउँदैन, विकास भएको पनि देखा पर्दैन।
हजुर।
यो ठाउँमा बसेको अहिले कति 48 वर्ष भयो म देशबाट आएर बसेको।
हजुर।
48 वर्षको उमेरमा थुप्रै परिवर्तनहरू भइसके।
हजुर।
यहाँको बासिन्दाहरूको सोचाइ
हजुर।
बडो गहिरो छ। जस्तो मेरै सोचाइ 48 वर्षको बसाइ, बाँकी वर्ष मैले विदेशमा बिताएँ, कहीँ बिताएँ, त्यो मेरो 48 वर्ष अवकाश प्राप्त आर्मी सर्भिसबाट अवकाश प्राप्त गरेर आएर मैले 48 वर्ष यहाँ यही गाउँमा बिताएँ। यो 48 भित्र मैले विभिन्न किसिमको जनसेवाहरू गरेँ। तर आज आएर यहाँ पलाएको टुसाहरूलाई देख्दाखेरि कति खुसी लाग्थ्यो मलाई।
हजुर।
त्यो वनमा पलाएको टुसाहरू टोरेर जनताले आफ्नो जीवन जीविका गरेका छन्, पैसा पनि कमाएका छन्, नाना भाटा पनि फेरेका छन्। त्यसै गरेर हाम्रो युवाहरू, जनशक्तिहरू दिन प्रतिदिन बढ्दैछन्। जसरी वनको टुसो खाए त्यस्तै बाँसको लिङ्गहरूले भुइँ छुन्छ भन्छन्। बाँसको घारीमा टुसो सबै पलाउँछन्, त्यो सबै टुसोले नुगेर भुइँ छुँदैनन्। दसौँ टुसा पलाएपछि एउटा दुईवटा टुसो मात्रै हो भुइँ छुएर ढोक गर्ने त, बाँकीलाई कसैलाई किरा लागेको हुन्छ, कसैलाई भोक लागेको हुन्छ, कोही रुखबाट खसेको हुन्छ। त्यस्तो कल्पना लिएर हामीले देश विकासतिर लाग्नु भन्दा पनि पहिला आफ्नै परिवारको विकासतिर लाग्नुपर्छ। परिवार सुध्रियो टोल सुधर्छ, टोल सुध्रियो बस्ती सुधर्छ, जस्तो अहिले छ। अनि देश सुधार्नको लागि हामीले काठमाडौँ राजधानी मिलाउनुको लागि हामी प्रत्येक जनतामा यो कल्पना आउनुपर्छ भन्ने मेरो धारणा हो। र आजको टुसाहरूलाई देख्दा मलाई त्यत्तिकै आशा पलाउँछ। जसरी मैले सोचेको थिएँ त्यही जग्गामा म पुगिरहेको छु। र म उहाँहरूप्रति मलाई यही प्रेरणा दिन चाहन्छु कि म जस्तो बाउ आमाले मलाई पनि केही कल्पना दिएर जन्माएका हुन्, नेपालमा आमाले मलाई पनि जन्माएको रहेछन् भन्ने ममा विश्वास छ। मेरो लागेको बाटो राम्रो होस् नराम्रो होस् या भोलि वन हरियो हुन्छ, वनमा हामी जीवित छौँ, वनले नै देश बन्छ, वनले नै हिमाल ढाक्छ भन्ने कल्पना मेरो युवा शक्ति नर नारीमा आओस्। यही मेरो अबको पलाउँदो टुसाहरूलाई मेरो आशीर्वाद छ। म कल्पना पनि गर्छु, म अवश्य पनि पुरा गर्लान् भन्ने। धन्यवाद।
हजुर, अन्तमा म जस्ता युवाहरूलाई तपाईँको त्यो प्रेरणादायी सन्देश के छ होला?
अहिलेको युवाहरू धर्म भन्छन्, धर्मशास्त्रमा लाग्ने भन्छन्। धर्म त बाटो एउटै हो, ठाउँ त एउटै, पुग्ने ठाउँ त एउटै हो, त्यहाँ जाने बाटो हुन्छ अलग अलग, स्थान एउटै हो त्यहाँ पुग्नुको लागि। आज अब युवा शक्तिहरूले जुन बाटो लिएका छन् त्यो बाटोमा सफल हुन्छन्। हाम्रो मातापिताहरूले पहिले मभन्दा अगाडिका मातापिताहरूले सोचेका पनि यही हुन्, मैले पनि यही सोच्छु। यत्तिकै टुसा पलाउने हो भने हिजोको नारीमा कति अवहेलना थियो, नारी र पुरुष कतिको टाढा थिए। अहिलेको जन्मेको त्यही नारी हुन्, त्यही पुत्र हुन्, दुइटै एक भएर हिँडिरहेका छन्। के हो यो नयाँ टुसोको कल्पनाहरू? यही आशा तपाईँहरूले एक दुई भएर दुईको विचार एक भएर अगाडि बढ्ने हो भने तपाईँको सपना पुरा हुन्छ, हाम्रो पनि सपना पुरा हुन्छ भन्ने शुभकामना तपाईँहरूलाई म दिन चाहन्छु। मेरो इच्छा पनि त्यही हो, मेरो कल्पना पनि त्यही। ठाउँ र बुद्धिले तपाईँलाई साथ दियोस्, तपाईँको सङ्ख्या बढ्दै जाओस्, तपाईँको सोच्ने शक्तिले ठाउँ पाओस्, तपाईँको सोच्ने शक्तिको वृद्धि हुँदै जाओस्। तपाईँको प्रश्नको उत्तरलाई सायद मैले राम्रोसँग निकाल्न सकेन कि, तर मेरो कल्पना
एकदमै राम्रो। हजुर, होइन, एकदमै राम्रो छ।
मेरो त्यही भन्छ। आमा बुवाहरूले छोडेर जान्छन्। पहिला आमाहरू बित्दा, बुवा बित्दा, बाजे बजै बित्दा आँसु आँसु भएर बिदा हुने दिन पनि थियो भने आज हाँसेर बिदा हुने दिन आयो। किनभने अब टुसाहरूले सबै कुरा बुझिसके, अझै बुझ्दै जान्छन्। मलाई यस कल्पनाले मेरो गिदी भरिसक्यो। पक्कै पनि भोलि गएर तपाईँको जस्तो अहिलेको युवा युवतीहरूको जस्तो कल्पना हुने हो भने भोलि नेपाल हिरा र मोतीले मात्रै भर्छ। सुन चाँदी त अलिक तल हुन्छ नि, हिरा मोतीमा पुग्छौ तपाईँ। देश विदेशमा पनि तपाईँहरू छौ। हुन्छ, मेरो कल्पना यहाँसम्म जान्छ। देश विदेशमा प्रथम महायुद्ध, दोस्रो अहिले हाम्रो जिजुबाजेहरू यही वनको टुसा र पामौरी खाएर हुर्केका, सोच्नु नसक्ने, कल्पना गर्नु नसक्ने बुढाहरू गएर नेपालीको नाम राखे, हाम्रो नाम राखे। त्यही छ र अब हाम्रो टुसाहरू पढाइरहेछन्, उहाँ पनि छन् टुसाहरू। विश्वभरि नै नेपाली हुन्छ, अब चिन्ता नगर्नु। तपाईँहरूको जुन कोसिस मेहनत, तपाईँहरूको एकतालाई देख्यो भने सम्पूर्ण नेपालीहरूमध्ये 3 भाग नेपालीले बुझिसक्यो। अब एक भाग मात्रै छन् जसले नबुझेको, त्यसलाई पनि बुझाउने कोसिस गर्नुहोस्, हुन्छ हुन्छ, त्यो पनि आउँछ। अहिलेको युवा युवतीहरूको जोस र जाँगरले भोलि मर्ने बुढाहरू पनि बाँचिरहेछन् अहिले त।
हजुर, त्यसको लागि धेरै धेरै धन्यवाद।
किनभने यो मनलाई प्रेरणा भन्ने कुरा सेवासी भन्थे पहिला, हिजोको भोटेरा र आजको शालिजा भन्छन्, अहिले त एउटै शालिजा भयो।
हजुर हजुर
कति रमाइलो छ। यो हाम्रो जिजुबाजेले कल्पना गरेको हो। यो बिचमा केही खलबल भयो होला, होइन, टुटीफुटी कुराहरूलाई सधैँ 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 आएर आज तपाईँको अवस्थामा यो आइसक्यो। अब तपाईँहरूले कमर कस्नुहोस्।
हजुर
तपाईँहरू जस्तो एउटा अपाङ्गहरू कहिले पनि एक्लै हुँदैन।
हजुर।
यस्तो उदाहरणहरू मैले मसँग नक्कै बसेर कुरा गर्ने मसँग थुप्रै कहानीहरू छन्। लिएर यो मेरो अन्तर्वार्तालाई जहाँसम्म मेरो आत्माहरूलाई चिनेर तपाईँहरू आउनुभएको छ, मेरो आत्मालाई अझै विस्तृत रूपमा लगेर मैले नभुल्ने खालको मेरो चिनारीहरूलाई सदा सर्वदा उज्जवल रहोस् भन्ने तपाईँले अवश्य पनि कदम चाल्नेछ भन्ने तपाईँहरूप्रति म आशा लिँदै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।